तपाईँ आफै सोच्नुहोस् त, इलिगल भएर बस्नु राम्रो हो त? तपाईँ इलिगल भएपछि तपाईँलाई सिधा पुलिसले समाएर नेपाल पठाइदिइहाल्छ? यदि त्यस्तै सोच्दै हुनुहुन्छ भने चाहिँ बिल्कुल होइन, तपाईँलाई समस्या हुन्छ। पुलिसले पकडेर पनि तपाईँलाई जेल लगाउँछ अनि जेलमा के कति समयसम्म राख्छ, अन्तिममा मात्र तपाईँलाई पठाउँछ। त्यसको लागि पनि तपाईँको परिवारले सम्पर्क गर्नुपर्छ क्या। पैसा कति खर्च हुन्छ होला आफै सोच्नुहोस्। पहिलो कुरा त तपाईँ काम गर्दै गरेको कम्पनीमा के समस्या छ त्यो समस्या बुझेर त्यही अनुसारको निर्णय गर्नुहोस्। कम्पनीमा काम गर्न मन लागेन, त्यसो भए अर्को काम खोज्नुहोस् अनि त्यो कम्पनीको मान्छेसँग चाहिँ कुरा गर्नुहोस् न, कम्पनी चेन्ज गर्छु भनेर। पक्कै पनि तपाईँले नराम्रो कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त पैसा लिन्छ क्या कम्पनीले पनि तपाईँलाई भिसाको। अब उसले पैसा लगाएर किनेको भिसा हो अनि त्यसै तपाईँलाई फ्रीमा दिन्छ त? तपाईँले त्यो कम्पनीलाई पैसा तिर्नुहोस्, अर्को कम्पनीमा जागिर खोजेर जानुहोस् अनि काम गर्नुहोस् न। होइन भने दुःख हुन्छ। हामी विदेशमा आएका हौँ, बुझ्न जरुरी छ। के सोचेर आउनुभयो तपाईँले विदेश आउँदाखेरि? सजिलै पैसा कमाउन सकिन्छ भनेर सोच्नुभयो? ओ my God, जुन कुरा हामीले नेपालमा गर्न सकेका छैनौँ, आफ्नै देशमा गर्न सकेका छैनौँ, अर्काको देशमा गएर गर्न सकिन्छ होला त? I'm so sorry तपाईँलाई मेरो कुराले दुःख लाग्यो भने, तर यही हो वास्तविकता। संसारको कुनै पनि ठाउँमा जानुहोस्, सित्तैमा तपाईँलाई कुनै कुरा पनि आउँदैन। मेहनत गर्नुपर्छ र केही समय तपाईँले मेहनत गरेपछि बाटोहरू आफै खुल्छन्, अवसरहरू आफै देखिन्छन्। यहाँको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँ भर्खर 1 महिना भयो, अर्थात् 2 महिना भयो, 3 महिना भयो, अर्थात् राखिदिउँ 6 महिना भयो, राखिदिउँ एकै वर्ष भयो या फेरि 2 वर्ष भयो यो ठाउँमा आएर काम गर्न थाल्नुभएको। के बुझ्नुभयो तपाईँले अहिलेसम्म? 2 वर्षसम्म त पक्कै पनि केही बुझ्नु होला, तर 1 महिनामा त केही पनि बुझ्न सक्नुहुन्न नि त। अरू मान्छेको कुरा सुनेर नआत्तिनुहोस्। मान्छेहरूले तपाईँलाई भड्काउँछन्, ए यो नराम्रो, यस्तो उस्तो। त्यस्तो मान्छेहरूको सङ्गतै नगर्नुहोस्। आफ्नो लक्ष्यलाई प्राथमिकता दिनुहोस् र काम गर्नुहोस्। 2 वर्षसम्म यस ठाउँमा काम गर्नुहोस् जहाँ गर्दै हुनुहुन्छ। त्यस पछाडि तपाईँको अनुभवले तपाईँलाई मद्दत गर्छ क्या अर्को ठाउँमा राम्रो जागिर पाउनको लागि, अथवा त्यही ठाउँमा राम्ररी काम गरेपछि तपाईँलाई प्रमोसन गर्छन्। टाढाको कुरा गर्दिनँ, मेरै श्रीमानको कुरा गर्छु। उहाँले जब यस ठाउँमा काम गर्न थाल्नुभयो नि, किचन हेल्परबाट सुरु गर्नुभयो, भाँडा धुनुभयो, किचन हेल्पर त नाम मात्र हो। अनि यति धेरै काम गर्नुभयो, 14 घन्टा 15 घन्टा पनि काम गर्नुभयो क्या, क्लिनिङको काम पनि गर्नुभयो। अहिले उहाँको लाइसेन्स भइसके पछाडि त्यही कम्पनीले उहाँलाई ड्राइभिङ काम दिँदैछ र स्यालेरी पनि बढाइदिएको छ। यदि तपाईँ भागेर जाने विचार गर्दै हुनुहुन्छ भने प्लिज त्यस्तो काम नगर्नुहोस्। आफैले आफैलाई खाल्टोमा नहाल्नुहोस् है। इलिगल हुनु राम्रो कुरा होइन। इलिगल भइसके पछाडि।